ओके, हामी चाहिँ यो पास्ट पेपर सोल्युसन गर्न गइरहेछौँ। पास्ट पेपर सोल्युसन गर्न गइरहेछौँ है। हामी के छ हाम्रो डिप्लोमा इन के छ हाम्रो एनिमल साइन्स, यसलाई भेटनेरी पनि भन्छौँ हामी, प्लान्ट साइन्स। अनि सँगसँगै के आउँछ डिप्लोमा इन के आउँछ, उल्टो भएछ है, फुड एन्ड डेरी हो यो। के छ फुड एन्ड डेरी है, डेरी एन्ड फुड भयो त, फुड एन्ड डेरी फर्स्ट सेमेस्टरको के आउँछ हामी पेपर सल्भ गर्न गइरहेछौँ है। ठिक छ, अगाडि बढौँ। हामीलाई चाहिँ कति आउँछ हाम्रो टोटल मार्क्स 80 मार्क्सको भएको, पास ल्याउनको लागि कति 32 मार्क्स है। यी 32 भएरै गाह्रो भयो कि हामीलाई अलि होइन पास गर्नको लागि। टाइम चाहिँ हामीसँग 3 आवर्स, 3 आवर्स पर्याप्त समय है। ओके, ग्रुप ए, ग्रुप एमा के आउँछ हामीलाई कति आउँछ हामीलाई 14वटा क्वेसन सोध्छ है। ए र बी गरेर के आउँछ हाम्रो सात सात क्वेसन नम्बर सातवटा आउँछ, सातवटा क्वेसन आउँछ, जसमध्ये ए र बी गरेर कति मार्क्सको भयो हाम्रो टोटल कति भयो हाम्रो 14 इन्टु 2 गर्दा कति आउँछ हाम्रो 28 मार्क्सको के आउँछ हामीलाई सर्ट क्वेसन सोध्छ। अनि बाँकी चाहिँ हाम्रो लङ क्वेसन हुन्छ है। ओके, एटेम्प्ट के भनेको छ अल क्वेसन है। सबभन्दा पहिलो काम के आउँछ हाम्रो इन्फर्मेसन मजाले पढ्नु पर्यो। क्वेसनले के भनेको छ सबै क्वेसन गर्ने भनेको छ है। अब यो क्वेसन हामीले गर्न सक्छौँ, त्यस कारणले गर्दा मैले have fun भने यो प्रयास आफै प्र्याक्टिस गर्नु होला, यो सायद गर्न सकिहाल्नुहुन्छ है। स्क्रिनसट गर्दै जाउँ है। ओके, हाम्रो क्लास जोइन गर्नको लागि हामीसँग आधिकारिक नम्बर रहेको छ, यसमा तपाईँ फोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ है। पैसा पनि बच्यो होइन। म्याथ क्लासहरू, फिजिक्स क्लासहरू अनि अरू पनि सब्जेक्ट क्लासहरू के आउँछ हामीले सञ्चालन गरिरहेका छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। अब हेर्नु है, अब बीको छ हाम्रो यो बी चाहिँ होइन, हेर्दा के आउँछ हामीलाई सजिलो लाग्छ, तर के आउँछ धेरैजनाले के आउँछ हामीले लापरवाही गरेर मिस्टेक गर्छन् है। के गर्ने हामीले सबभन्दा पहिले क्वेसन सार्ने, क्वेसन सारिहाल्यो हामीले। अनि त्यसपछि के गर्नु पऱ्यो हामीले यो 1 + 2 + 3 भनेको त्यो 6, डाइरेक्ट के आउँछ कसरी सिधै लेख्ने चलन छ के, सिधै यो लेख्ने चलन छ। जस्तो के आउँछ अल्जेब्रा जस्तो हुँदैन है। जस्तो के आउँछ भन्दा यो लगले के गर्छन् धेरैजना चाहिँ वानलाई इन्टु गर्छन् कि, अनि त्यसपछि यसलाई इन्टु गर्छन् अनि सिधै लेख्छन्, सिधै लेख्न पाइँदैन है। अनि सरले सिधै मार्क्स दिनुहुन्छ कि होइन, सिधै काट्न पाइनु मिल्छ मजाले। त्यस कारणले गर्दा के आउँछ हामीले लगको फर्मुला अप्लाई गर्नु पऱ्यो। 1 + 2 + 3 भनेको 6 भएको, अनि 6 भनेको के आउँछ 1 इन्टु 2 इन्टु 3 हो, यो थुप्लो भनेको इन्टु भने है। अब बल्ल के आउँछ हामीले लगको प्रोपर्टी युज गर्छौँ हामीले, लग ए इन्टु के छ बी छ भने के आउँछ लग ए प्लस कति हो लग बी। यदि लग के छ हाम्रो एबिसी छ भने के आउँछ लग ए लग बी अनि कति लग सी हुन्छ। हो त्यही भएर के आउँछ हामीले अब 1 प्लस लग ए अनि लग बी अनि कति आउँछ लग कति भयो सी, यो नै के हो हाम्रो आरएचएस भयो है। अनि एलएचएस इक्वल टु के भयो आरएचएस प्रुफ भयो। यसरी के गर्नु हामी प्रुफ गर्छौँ है। ठिक छ, स्क्रिनसट गरौँ, स्क्रिनसट गरौँ है। हामी एकदम ऱ्यापिडली गइरहेछौँ, मैले अलरेडी सबै सल्भ गरेर फर्मेट बनाइसकेको छु, अलिक छिटो छिटो हुन्छ भनेर है, छिटो गर्नको लागि। ओके, अगाडि बढौँ। उल्टो भएछ है। ल ल, अब हेरौँ क्वेसन नम्बर 2 को ए है, 2 को ए अलिकति यो लामो त लामो हेरौँ। 2 के बनाएको छ सल्भ त के बनाएको छ जनरल सोल्युसन बनाएको छ है। अब तिमीलाई जनरल सोल्युसन नबन्न सक्छ, सल्भ मात्रै पनि भन्न सक्छ होइन, जनरल भ्यालुज बनाएको छ। यो के गर्नु हामीले यस्तो यस्तो देख्ने, यो हाम्रो क्वेसन हो। यो क्वेसन देख्ने बित्तिकै के गर्नु पर्छ भन्दा पहिलो काम चाहिँ यहाँ के गर्नु पर्यो सेम सेम पपी सेम बनाउनु पर्यो, सेम सेम पपी सेम है। त्यो भनेको के हो कि त साइनलाई के गर्नु पर्यो कसमा चेन्ज गर्नु पर्यो, कि कसलाई के गर्नु कसलाई केमा चेन्ज गर्नु पर्यो कसलाई साइनमा चेन्ज गर्नु पर्यो। जुनमा चेन्ज गर्दा पनि हुन्छ है। मैले के गरेँ भन्दा यो साइनलाई के गरेँ कसमा चेन्ज गरेँ, फर्मुला अप्लाई गरेँ। अनि त्यसपछि सेभेनले के गरेँ मल्टिप्लाई गरेँ। मेरो काम चाहिँ सर बुझाइदिने मात्रै हुन्छ है, तपाईँ बुझिहाल्नुहुन्छ, किनकि हामीले कति साढे तिन महिना, साढे तिन महिना, साढे तिनमा कति क्लास लियौँ है, होइन भने त रेगुलर दुई दुईवटा क्लास गरेर त हामीले 6 महिना पुऱ्यायो उस्तै भएर त। ल हेरौँ, सायद सेभेनले मल्टिप्लाई गर्ने बुझिहाल्नुहुन्छ। अनि त्यसपछि के गरेँ मैले यो सेभ माइनस छ, माइनस सेभेन कस स्क्वायर एक्स छ, यो नि दुईले गर्दा कति हुन्छ यति आयो। यो जो 7 के आउँछ यतातिर आयो के आउँछ माइनस सेभेन हुन्छ, त्यो भनेको माइनस थ्री आयो। यो माइनस माइनस के कट्यो, अनि त्यसपछि फोरको डिभाइडमा 3/4 भयो। अब यसपछि गर्ने के हुन्छ भन्दा अब यसपछि बल्ल स्टुडेन्टलाई समस्या हुन्छ है, यसपछिको स्टेप स्टुडेन्टलाई समस्या हुन्छ, समस्या मान्नु पर्दैन। के गर्ने भन्दा मैले के गरेँ यसको गर्ने तरिका दुईवटा आउँछ, दुई तिनवटा आउँछ, सजिलो तरिका हेर्नुहोस्। रुट थ्री अपन के आउँछ मैले टू गर्न पाइयो, मजाले पाइयो, ठिक छ। यो मैले के गरेँ स्क्वायर गरेँ, स्क्वायर गर्दा के आउँछ भन्दाखेरि यो ओपन गऱ्यो भने आउने के हो यही नै हो नि त। मैले यस्तो गरेँ, यस्तो किन गरेँ भन्दा एउटा हामीसँग फर्मुला के छ भन्दा cos square x is equal to cos square alpha छ भने त्यस्तो बेला के लेख्न मिल्छ एक्स is equal to n pi plus minus के आउँछ हाम्रो अल्फा लेख्न मिल्छ है। त्यसैको लागि के हो यस्तो गर्नु मिल्यो। अनि यो रुट के आउँछ हाम्रो रुट थ्री बाई टू भनेको के हो, रुट थ्री बाई टू भनेको कस कति हो, कस कति हो, हेलो, किनकि यहाँ कस छ नि त, कस छ भने के आउँछ रुट थ्री बाई टूलाई कति आउँछ भन त, कस कति डिग्री बराबर रुट थ्री बाई टू
30।
कति 30 डिग्री होइन, कस 30, 30 भनेको के हो?
कस 30।
पाई बाई सिक्स हो। अनि त्यही भएर के मैले सिधै के लेखेँ? रुट थ्री बाई टूको ठाउँमा पाई बाई सिक्स लेखेँ। ठ्याक्कै के फर्मुलामा जस्तो हो यो, ठ्याक्कै फर्मुला गयो, यो फर्मुलामा गयो। अनि के गर्यो हामीले? अब फर्मुला अप्लाई गर्नु मिल्छ। X is equal to n pi plus minus कति भयो? पाई बाई कति हो? सिक्स। अब यत्तिकै छोडे पनि भयो, अथवा के हो, यो सिक्सले मल्टिप्लाई गरेर, सिक्सले यसलाई मल्टिप्लाई गरेर अनि के आउँछ भन्दा यो कमन लिए पनि हुन्छ है। यसरी कमन लिएर गर्दा पनि मिल्छ। ल अब हेरौँ टूको बी है, टूको बी हेरौँ। यो tan inverse x plus tan inverse y plus tan inverse z छ। हामीले के यो प्रुभ गर्नुपर्ने छ। यस्तो लामो छ है, आत्तिनु पर्दैन, सजिलो क्वेसन हो। अक्षर भएर समस्या भयो है, यसको ठाउँ नम्बर भए त हामी के उफ्री उफ्री गर्थ्यौँ, अप्ठ्यारो मान्नु पर्दैन। मैले पहिला क्वेसन सारेँ, अनि के हो, यसलाई केमा अप्लाई गरेँ? फर्मुलामा अप्लाई गरेँ। फर्मुला हामीलाई थाहा छ नि त, फर्मुला टेन इन्भर्स फर्मुला यो भयो। त्यसै गरी के आउँछ अब फेरि यो के भयो? यसलाई पुरै के सम्झिने? एक्स सम्झिने। यसलाई के सम्झिने? वाइ सम्झिने। फेरि यसलाई के गर्ने? अब फर्मुला अप्लाई गर्ने। यसलाई फेरि के गर्ने? हामीले फर्मुला अप्लाई गर्ने। अनि त्यसपछि अप्लाई गर्ने के गर्ने? एलसिएम लिने, के गर्ने? यता यता गर्ने, उता गर्ने, अनि लास्टमा के आउँछ? यो आउँछ है। अब बुझ्यो होला, यो पनि रमाइलो गरौँ है। ल स्क्रिनसट गरौँ त, स्क्रिनसट गरौँ है। ओके, थ्रीको ए हेरौँ। इन एनी ट्राइङ्गल के भनेको छ? एबिसी, प्रुभ that के भनेको छ? This equal to this prove गर्नुपर्ने छ होइन। हामी त क्लासमा पनि गरिसकेका छौँ धेरै क्वेसनहरू त, अब पास्ट क्वेसन त रिपिट भएन। ल हेरौँ, अब यो गर्नको लागि के गर्नु? सबभन्दा पहिले यो के हो? आरएचएस सार्नु पऱ्यो। सारेँ मैले। अब सारेपछि मैले के देखेँ? ल्याउनु पर्ने के हो? सी। यस्तो प्रुभ गर्ने क्वेसनमा के आउँछ भन्दा के ल्याउने हो हामीले थाहा हुनुपर्छ है। मैले सी ल्याउने हो, जब अब जसरी आउँछ मैले सी ल्याउनु पर्ने छ। मैले कस के आउँछ हामीले कस बीको मैले फर्मुला अप्लाई गरेँ। कस बीको फर्मुला के आउँछ? यो फर्मुला हो। त्यस कस एको फर्मुला के आउँछ? मैले यो फर्मुला हो, ब्राकेटको फर्मुला। अनि त्यसपछि के देखेँ मैले? यो ए र ए कट्यो, बी र के आउँछ? बी कट्यो होइन, बी र बी कट्यो। अब के भयो? यहाँ टू इन्टु सी बच्यो, यहाँ टू इन्टु सी, यहाँ टू इन्टु सी भयो, त्यो बच्यो। अब एलसिएम के सेम छ, एलसिएम सेम छ भने के आउँछ? टू सी, टू इन्टु सी हुन्छ। अनि के हो? ए स्क्वायर प्लस, अब सेम छ नि त, अनि सबै यो के हो अरे? सी स्क्वायर माइनस कति? B square plus B square plus कति? सी स्क्वायर माइनसको ए स्क्वायर। अब के आउँछ? कट्यो, झ्याप झ्याप, सी कट्नु भएन है, सी कट्नु भएन, अरू बाँकी कट्छ नि त होइन। यी बी र बी कट्यो, ए र ए कट्यो, भनेको त्यो यहाँ सी स्क्वायर एउटा छ, सी स्क्वायर यहाँ छ, दुईवटा सी स्क्वायर भयो, दुईवटा सी स्क्वायर भयो, अन्त दुई टु सी भयो होइन। हामीले ल्याउनु पर्ने कति? सी होइन, टू टू पनि कट्यो, सी स्क्वायर भनेको त्यो दुईवटा सी हो नि त, एउटा सी कट्यो, ल्याउनु पर्ने सी, सी आयो है। यसरी के आउँछ हामीले प्रुभ गर्छौँ। ल अब लाग्यो थ्रीको बीमा। थ्रीको बीमा के भनेको भन्दा what term of के भनेको छ? What term of an AP भनेको छ है। तिमीलाई पहिले के भन्छ? अर्थमेटिक प्रोग्रेसन भनिदिएको छ होइन। समस्या सजिलो भइगयो। नबनेको अवस्थामा के गर्छ हामीले चेक गर्थ्यौँ। पहिले के भन्थ्यो? यो दुईवटा घटाएर हेर्थ्यौँ, अनि त्यसपछि सिक्स माइनस टू भनेको कति हो? फोर हो। टेन माइनस फोर सिक्स भनेको कति? फोर हो। भनेपछि डिफ्रेन्स के रहेछ? सेम रहेछ। सेम रहेछ भने के रहेछ? यो अर्थमेटिक सिक्वेन्स रहेछ होइन। रेसियो सेम रहेछ भने के हुन्थ्यो? ज्योमेट्रिक सिक्वेन्स हुन्थ्यो। तर तिमीलाई पहिले एपी भनिदिएको छ, ढुक्क भयो। अब यो लास्टको जुन 50 छ नि, हेर, what term of an arithmetic progression is भनेको छ है। ला योलाई छोड, यो त सिक्वेन्स हो भनेपछि के भन्छ? 50 भनेको कुन टर्म रहेछ भनेको छ। त्यसको लागि यो जुन ए फर्स्ट टर्म ए लेखेँ, यो six minus D six minus two गर्दा डिफ्रेन्स कति आयो? फोर आयो। लास्टको जुन के छ यसलाई मैले के गरेँ? यो जनरल टर्म भनेर 50 भने। 50 भनेपछि के गरेँ भन्दा मैले अब फर्मुला अप्लाई गरेँ, जनरल टर्मको फर्मुला अप्लाई गरेँ मैले। अप्लाई यो भन्छ, यसको नाम 50 राख्ने होइन, एको ठाउँमा कति? दुई राख्ने, अनि एनको ठाउँमा कति हो? एनको ठाउँमा कति राख्ने भन्दा एन त निकाल्ने हो, एन त निकाल्ने हो नि त। अनि डीको ठाउँमा कति राख्ने? अब चार राख्ने। यसलाई सल्भ गर्ने, सल्भ गरेर के आउँछ? एनको भ्यालु के आउँछ हाम्रो? आउँछ है। यो ट्राई गर्नु होला, गर्न सकिन्छ। स्क्रिनसट गरिहालौँ है, स्क्रिनसट गरिहालौँ, हामीलाई धेरै पर जानु छ है। आजै एउटा सेट सक्न लाग्छ मैले। ल अगाडि बढौँ। फोको ए इन्सर्ट बनाएको छ है, इन्सर्ट बनाएको छ। इन्सर्ट के बनाएको छ? थ्री ज्योमेट्रिक मिन बिट्विन के बनाएको छ? टू एन्ड 32 बनाएको छ है। टू र 32को बिचमा के आउँछ हामीले तिनवटा ज्योमेट्रिक मिन अप्लाई गर्नु पर्यो। त्यसको लागि यो फर्स्ट टर्म लेखेँ मैले, यो लास्ट टर्म के आउँछ बी लेखेँ। अब अघि भर्खर मैले लास्ट टर्मलाई के बनाएको थिएँ होइन, हेर त टिएन बनाएको थियो। तर के आउँछ यहाँ ज्योमेट्रिक मिन बनाएको छ भने के हो? ज्योमेट्रिक मिन बनाएको छ, मिन्स भने है। यो जिएमएस भनेको ज्योमेट्रिक मिन्स भने हो। मिन्स भनेको के हो? बिचको भने होइन, त्यो भनेको दुई र 32को बिचमा, दुई र 32को बिचमा कतिवटा मिन रे? तिनवटा, एउटा दुईवटा तिनवटा हो। यो तिनवटा टर्म निकाल्नु पर्ने छ क्या हामीले, यो तिनवटा मिन निकाल्नु पर्ने छ। यो एम वान, यो कति हो एम टू, कति हो एम थ्री निकाल्नु पर्ने छ। त्यसको लागि अब युद्ध सुरु भयो है। गरौँ। यी टु इन्सर्ट के बनाएको छ? थ्री ज्योमेट्रिक मिन्स हामीले लेख्यौँ। यो रेसियोको फर्मुला है, रेसियो सबभन्दा स्टुडेन्ट झुक्किने यहाँनिर स्टुडेन्ट के आउँछ? अर्को फर्मुला आउँछ नि त हाम्रो रेसियोको, के आउँछ? रेसियो फर्मुला के भन्छ? के हो रेसियोको फर्मुला के आउँछ? सेकेन्ड के हो? सेकेन्ड टर्म बाई के हो? फर्स्ट टर्म भने होइन हो, त्यो होइन है।
यो के छ? ज्योमेट्रिक मिन गर्दा के आउँछ? रेसियो फर्मुला यो हुन्छ। यो हामी मजाले बी भनेको 32 अनि ए भनेको कति हो? ए राखेँ, ए राखेँ। एन भनेको कति हुन्छ? 3 हुन्छ है। सबभन्दा ख्याल गरौँ, एन भनेको कति? 3 हुन्छ, किनकि तिनवटा ज्योमेट्रिक मिन इन्सर्ट गर्ने भने नि त। अनि त्यही भएर मैले 3 राखेँ। 1 1 by 3 plus 1 by 4 भएको। यो डिभाइड गर्दा 16 आयो। 16 भनेको टूको स्क्वायर हो। अनि यो फोर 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 कट्यो, टू आयो भने आर कति आयो? टू आयो। अब के हुन्छ? फर्मुला के हो ज्योमेट्रिक मिनको? सरी, यो मिनको फर्मुला के हो? यो फर्मुला हो। यो टर्म होइन है, हामी मिन निकाल्दैछौँ। यदि टर्म भइदिए भए के हुन्थ्यो? T n is equal to ARn minus one हुन्थ्यो। तर मिन भने के हुन्छ? हामी ठ्याक्कै एउटा कम हुन्छ नि त, किन यो कम हो के। यसरी बुझ्दा यो कम भयो, यसरी बुझ्दा हुन्छ, ठिक छ। ल, यो मिनको फर्मुला भयो। अब पालै पालो के आउँछ? वान राख्ने, एको ठाउँमा टू राख्ने, अर्को ठाउँमा टू राख्ने, यसरी गर्दै जाने। एउटा चार आयो। त्यो भनेको कति भयो? यो कति रहेछ? यो चार रहेछ। यसै गरी के आउँछ? एम टू आउँछ, यो आउँछ। त्यसै गरी के आउँछ? एम थ्री आउँछ, यो आउँछ है। ल, अलिअलि तिमीले पनि गर्नु पऱ्यो नि त, होइन? ल, यसलाई स्क्रिनसट गरौँ। अनि के भनेको छ भन्दा मैले सरले बुझिहाल्छु होला है। अब बीको छ हाम्रो, बीको हेरौँ त। बीको के भनेको छ? If the roots of equation this are in the ratio के भनेको छ? 3:4 भनेको छ। जस्तो हामीले यो क्लास के भन्छ, लोवर क्लासमा गरेको थियो नि, स्याउ मन पराउने कि अङ्गुर मन पराउने भन्थ्यो त। त्यसमा के हुन्थ्यो? हामीले 3:4 हुँदा के लेख्थ्यौँ हामीले? 3x plus 3x अनि 4x लेख्थ्यौँ नि त। हो, त्यस्तै ठ्याक्कै बुझ्यो क्या, त्यसरी बुझ्दा हुन्छ। यो जुन हाम्रो इक्वेसन छ, क्वाड्रेटिक इक्वेसनको रुट के छ हाम्रो? 3:4कोमा छ भने के भन्छ? 3x and 4x are the के भन्छ? रुट्स अफ यो लेखेँ मैले। र प्रुभ गर्नुपर्ने के छ हामीले? यो छ है। प्रुभ गर्नुपर्ने यो छ, दिमागमा राखिहालौँ, यहाँ ट्याक्क राखौँ है। अब हामीले सम अफ the roots भने के आउँछ? Minus b by a formula थाहा छ हामीलाई। सम अफ the roots भने के हो? यो एउटा, यो एउटा जोड्यो, जो जोड्यो हामीले, ठिक छ। 3 प्लस 4 7 भएको, यो सेभेन डिभाइडमा गयो, होइन? यसलाई इक्वेसन वान मान्दा पनि हुन्छ। अब फेरि के प्रडक्ट अफ रुट्स बनाएको कि फर्मुला सी बाई ए हो। यो यहाँबाट आएको क्या, यो सी, यो सी बाई यसरी यो चाहिँ फर्मुलाबाट आएको है। सिम्पल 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 गरेर प्रडक्ट अफ रुट्स भनेको के हो? थ्री इन्टु गर्नु पऱ्यो। अब के हो? थ्री टू चाहिँ कति? फोर। फोर थ्री चाहिँ कति? 12 भएको। A into A, alpha into alpha, alpha square भएको। अब के गर्ने हेर त, यी 12 त आयो, 12 त मजाले आइसक्यो। 12 आइसक्यो भने के गर्ने अब? अब यता त गर्नु पऱ्यो, होइन? अल्फाको ठाउँमा के राख्नुपर्छ? यो राख्नु, ठ्याक्कै यो राख्ने। अल्फाको ठाउँमा के राख्ने? यो पुट गर्ने। बी बाई कति हो? सेभेन ए, यस्तो है। हेर त, is equal to कति हो? सी बाई ए। यी ठ्याक्कै कि बी स्क्वायर चाहियो नि त। तिमीलाई जहाँ समस्या हुन्छ ठ्याक्कै प्रुभ गर्ने हेरिहाल्ने, यसले आइडिया दिन्छ कि हो, यसले बाटो देखाउँछ तिमीलाई कहाँ जानुपर्ने, घर जानुपर्ने, होइन? ल हेरौँ है, यस्तो ठ्याक्कै। अब यो त तिमीले सकिहाल्छौ, यता गर्ने उता गर्ने, यो प्रुभ भइहाल्छ है। यसलाई स्क्रिनसट गऱ्यौँ त, यसलाई स्क्रिनसट गरौँ है। ल, अगाडि बढौँ। फाइभको हेरौँ। फाइभको ए, फाइभको के भनेको छ? Find the equation of straight line. Equation of straight निकाल्न पर्यो है, ठिक छ। Which cut off भनेको छ, जसले काट्छ त्यो स्ट्रेट लाइनले के भन्छ? कट अफ भनेको काट्छ। इन्टरसेप्ट भनेको छ -3 अनि कति हो? थ्री फ्रम the के भनेको छ? कोर्डिनेट एक्सिस भनेको छ है। यस्तो भनेको के कोर्डिनेट एक्सिस यो भएको कुरा होइन, यो एक्स एक्सिस लाइनले काट्दाखेरि कहाँ काटेको छ भन्दा एउटा -5मा काट्दाखेरि, -5 भनेको के हो? यहाँ कट्यो, 1 2 3 4 5, -5 यो भएको। अनि यो 3 1 2 3 यसरी काट्यो भने के आउँछ भन्दा यो के हो? ए भइगयो, यो एक्स इन्टरसेप्ट हो क्या। यो लाइनले काटेको छ भने एक्स इन्टरसेप्ट बोकेर होइन, ए is equal to कति हो? -5 हो। अनि बी is equal to कति भयो? यो डिस्टेन्स भयो के, कति भयो? थ्री भयो। क्वेसन यस्तो भनेको छ है। अनि डबल इन्टरसेप्ट फर्म रहेछ, फर्मुलामा अप्लाई गर्ने अनि सल्भ गर्ने, यो के आउँछ? इक्वेसन आउँछ है। ल, अब prove that this represents के भनेको छ? पेयर अफ लाइन चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन आइराखेको हुन्छ। यो चाहिँ हामीले गरे पनि छौँ होइन। AB plus AB ABC plus एउटा फर्मुला अप्लाई गर्थ्यौँ नि is equal to जिरोवाला कन्डिसन। पेयर अफ लाइन्सको के आउँछ? हामीले यो इक्वेसन चाहिँ पेयर अफ लाइन्स हो भनेर प्रुभ गर भनेको छ। कन्डिसनमा के आउँछ? जिरो बनाउन सक्यो भने प्रुभ भएको है। यो गर्नु, प्रयास गर्नु, आउँछ। ल, अब सबै मैले गरिदिएँ भने त अलिअलि गर्नु पऱ्यो नि तिमीहरूले पनि, हो कि भाइ? हेलो देवेन्द्र भाइ।
हो सर, आफैले गर्नु पर्यो सबै।
हो, यो सबै मैले गरिदिएँ भने त सकिहाल्छ है। मलाई धेरैजनाले पिडिएफ माग्नु भन्छ, पिडिएफ दिएर के गर्नु? त्यो हेरेर हेरेर सिक्दैन है म्याथ। ल, अब यहाँ हेरौँ, यो क्वेसन चाहिँ अलिक गाह्रो क्वेसन आएको थियो लास्ट इयर है। गाह्रो भन्दा पनि यो भेजा गरम होला, मैले त्यही बुझाएको थिएँ है। लास्ट इयर क्वेसन हो नि, अर्कै अर्कै क्वेसन आइदियो कि कस्तो भइदियो भन्दा स्टुडेन्टलाई पजल बनाउने खालको क्वेसन आइदियो, दुईवटा क्वेसन है, दुई होइन। अनि त्यसले गर्दा स्टुडेन्ट के भयो भन्दा यस्तो सजिलो क्वेसन पनि गर्न सकेन भने फेल भयो। एउटा कारण त्यो पनि हुनसक्छ कि मैले बुझाए अनुसार एउटा कारण त्यो पनि हो। अब के क्वेसन आइदिएको होइन, मैले बकाइदा हेरेर गइराखेको है, बकाइदा पेपर मैले बकाइदा पेपर फोटो खिचेर यो मैले टाइप गरेको, योमा मिस्टेक छैन, यो चाहिँ म यो कन्फिडेन्स छु। अब हेरौँ, यस्तो क्वेसन आइदियो, तर के आउँछ स्टुडेन्टले के आउँछ खुसीमा आउँछ, आह यस्तो भन्ने खालको, किनकि उसले प्र्याक्टिस गरेर आउँछ। तर यसैले समस्या गरिदियो। अब कसको दोष हो है? अब दिनेको दोष अथवा गर्नेको दोष? हामी चाहिँ गऱ्यौँ है, मैले त गरेको छु यहाँ, जहाँसम्म पुगिन्छ पुग्न पऱ्यो यसलाई। ल हेर त, सबभन्दा पहिले के हुन्छ भन्दा यहाँ के छ क्वेसन सारेँ मैले। क्वेसन सारिसकेपछि के गरेँ, सबभन्दा हाम्रो काम के गरेँ, यो एक्सको ठाउँमा टू पुट गर्ने भने होइन, टू पुट गरौँ होइन। टू पुट गर्दा के आउँछ, यो के आउँछ टूको पावर यहाँ टू पुट टूको पावर थ्री भनेको 8, 8 माइनस 32 भनेको कति हो -24 divide by 2 minus 2 भनेको कति भयो जिरो भइगयो। समथिङ अपन जिरो भनेको के हो? हेलो, समथिङ अपन जिरो भनेको के हो?
Zero.
Infinity sir.
Infinity भनेपछि के रहेछ हाम्रो, हामीले पढेको तिनवटा मात्रै फर्म है, याद छ होला, 0 by 0 form, infinity minus infinity form, अनि के आउँछ हाम्रो इन्फिनिटी अपन इन्फिनिटी फर्म। कस्तो कस्तो आइदियो यहाँ त, समस्याग्रस्त भइदियो। भनेपछि यसमा के क्वेसन टाइपिङमा मिस्टेक भएको अथवा दियो है होइन, दियो। अनि मैले यसो सर्च गर्दा के आउँछ भन्दा एउटा मैले विदेशी बुकमा पाएको थिएँ ठ्याक्कै क्वेसन यस्तो कतैबाट आयो, विदेशी बुकमा हेरेर ठ्याक्कै हेर्दाखेरि होइन, त्यो विदेशी बुकमा के आउँछ हामी त अब म हेर्नु पऱ्यो नि त होइन भन् त। अब त्यहाँ मैले भेटेको थिएँ ठ्याक्कै हो, यो सायद दिमाग अलिक चटाउनुको लागि अब हेर्नु के गर्नु पऱ्यो, मैले के गरेँ होइन, 32लाई के गरेँ भने मैले यस्तो गराएँ -8 -25। किन गरेँ भन्दा यो 8 भनेको टूको पावर थ्री हो नि त। अब म जहाँसम्म सक्छु मैले पुऱ्याएँ, टू पावर थ्री पावर थ्री हो, टूको पावर थ्री लेखेँ मैले मजाले। अनि त्यसपछि किन लेखेँ भन्दा तल के एक्स माइनस टू छ नि त होइन, त्यो के हो यस्तो गर्नको लागि गरियो है, ठिक छ। अब यसपछि के गरेँ भन्दा मैले चाहिँ यहाँबाट यति छुट्याएँ, यो एक्स माइनस टूले यसलाई डिभाइड गरेँ, अनि यो के भन्छ एक्समा तलको एक्स माइनस टूले यसलाई डिभाइड गरेँ, अनि दुइटा छुट्यो है। छुटिसकेपछि के भन्छ यहाँ अब मैले लिमिट अप्लाई गरेँ। लिमिट अप्लाई गर्दा के हुन्छ, यसको लागि लिमिट अप्लाई गर्नु पऱ्यो, अनि यसको लागि पनि गरेँ। यो त फर्मुलामा गयो मजाले, यो त हामीलाई थाहा छ। यो माथि थ्री छ, यहाँ पनि थ्री छ भने थ्री अगाडि जान्छ, अनि त्यो के हो टूको पावर थ्री माइनस वान हुन्छ। भन्दा टूको पावर थ्री माइनस वान भनेको कति टू, टूको पावर टू भनेको फोर, फोर थ्री चाहिँ कति टुवेल्भ भइगयो। तर यहाँ समस्या आइदियो फेरि 24 डिभाइड बाई फेरि के आउँछ, अब लिमिट राख्नु पऱ्यो नि त्यहाँनिर त, एक्सको ठाउँमा के आउँछ टू राख्दा टू माइनस टू जिरो भइगयो, 24मा जिरो भनेको कति हो इन्फिनिटी। ओके, कुनै पनि नम्बर के आउँछ इन्फिनिटी, इन्फिनिटीले घटायो भने के आउँछ इन्फिनिटी हुन्छ। नम्बरमा इन्फिनिटी जोड्यो भने इन्फिनिटी, घटायो भने इन्फिनिटी होइन, अनि के सरी घटायो त भने हामी के आउँछ मल्टिप्लाई गर्दा पनि के आउँछ हामी इन्फिनिटी हुन्छ, डिभाइड गर्दा फरक पर्छ है। ल यति कुरा मैले भने यो इन्फिनिटी नै भयो आन्सर, भने लिमिट एक्जिस्ट गर्दैन, लिमिट डज not exist है। यसले अलिकति भेजा गरायो क्वेसन चाहिँ, केही भएन, चिन्ता गरौँ। छोराछोरी बन् सङ्घर्षले मान्छे बन्छ भन्छ नि त। ओके, डिवाई अपन डिएक्स भनेको छ, y is the function of t भनेको छ, अनि t is the function of x भन्ने बित्तिकै के हो चेन रुल अप्लाई गर्नु पर्यो। के गर्नु पर्यो चेन रुल चिन्न पर्यो है। म्याथको प्रायःले के भन्छन् भन्दा हिसाब हो क्या भन्छन् के हो, हिसाब पनि हो क्या हुन्छ नि त। एउटा हिसाब गर्न सक्ने अर्को हिसाब नसक्नु भने के हो, त्यसको अर्थ के हो बुझ्नुपर्छ भन्दा अलिकति सुरु गर्न सक्ने अर्थ के हो, उसले त्यो हिसाब हो क्या छ, मान या नमान है। त्यही भएर के हो चेन रुल के आउँछ, y is the function of t अनि t is the function of के भनेको छ एक्स भनेको छ भने यो चेन रुल हो। त्यो डिफिनेसन पढाएको थियो हामीले। अब यसमा चेन रुल अप्लाई गर्नु पर्यो होइन, त मैले गरिसकेको छु मजाले। यो why question सार्यो, मजा क्वेसन सार्यो हामीले, यसको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ यति आयो। अब डेरिभेटिभ गर्न जानेको छ है। अनि फेरि के आउँछ टी, यसको पनि मैले क्वेसन सारेँ, अनि के यसको कसको रेस्पेक्टमा t is the function of x भनेपछि कसको रेस्पेक्टमा गर्नुपर्छ एक्सको रेस्पेक्टमा होइन। T y is the function of t भनेपछि कसको रेस्पेक्टमा गर्नु पर्यो, कसको रेस्पेक्टमा टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो है। ल यति गरिसके पछाडि किनकि मिल्नेसँग बिहा गर्ने हो नि त होइन, मन मिल्ने के वेब भन्छ फिजिक्समा के भन्छ भन्दा वेब म्याचिङ गयो भने बल्ल भाइब मिल्छ भन्छ कि। ल हेरौँ यता हेरौँ, अब के गर्नु पर्यो, यति गरिसकेपछि के आउँछ हामीले अप्लाई गरौँ चेन रुल। चेन भने गाँस्नु पऱ्यो नि त, चेन सिकिरी डिवाई अपन डिटी, यहाँ जे तल डिटी छ ट्याक्कै डिटी आयो होइन, यस्तो चेन गाँस्यो। अब यो फर्मुला मैले पुट गरेँ, स्टुडेन्टले यतिकै छोड्छ होइन, यो टी लास्टमा रिप्लेस गर्नुपर्छ, किनकि सबै के हुन्छ यो y is the function of के हो एक्स हो नि त, भनेपछि हाम्रो आन्सरमा के टी आइरहेको छ अझै पनि, यो टीलाई के गर्नु पर्यो हटाउनु पर्यो। कसरी हटाउनु पर्यो, ए टी is equal to के भनेको छ एक्स स्क्वायर प्लस फाइभ छ, यहाँ पुट गर्ने अनि यता गर्ने उता गर्ने, आन्सर यत्तिकै छोड्ने। फेरि यो टु एक्सलाई यता लेख पहिला, स्टुडेन्टले गर्ने गल्ती फेरि मल्टिप्लाई गरेर भित्र छिराउँछ, छिरायो भने केही फरक त पर्दैन, नछिराएर राख छोड्ने है। प्रायः जस्तो क्वेसन यस्तै लिभ गरे आउँछ। एक्स स्क्वायर प्लस फाइभ प्लस कति हो टू, ठिक छ। अब यसलाई गर्ने टु एक्सलाई यस्तै छोड्ने है, टु एक्स कति भयो two x square plus five two ten plus two 12। Okay, यो के भयो हाम्रो आन्सर भयो यसरी। मैले छिटो छिटो गरिरहेको छु, कुनै मिस्टेक हुनसक्छ, हेरौँ है मजाले। त्यहाँ के भयो, म कहाँ गएँ, ए ए ल ओके। अब यहाँ हेरौँ है, अर्को क्वेसन हेरौँ त मजाले के भनेको छ यहाँ। इन्टिग्रेट भनेको छ, इन्टिग्रेट भनेको छ एक्स प्लस फोर अनि एक्स माइनस फोर भनेको छ। अब यो त इम्पोर्टेन्ट छ है, प्रायः आइरहेको हुन्छ। तिमीलाई यस्तो नदिएर फोरको ठाउँमा लेटर ए दिए होला होइन, जेसुकै होस्, तल यस्तो खालको छ भने के गरौँ भन्दा तल एक्स माइनस फोर छ भने मैले पहिलो क्वेसन सारेँ। सबभन्दा पहिलो काम चाहिँ इन्टिग्रेसन आउँछ नि त, लेट गर्नुपर्छ है, लेट गर्नु पऱ्यो। के is equal to गरेर कहाँबाट सुरु गर्ने भन्ने हुन्छ नि त, त्यस कारण लेट गरौँ। अनि त्यस पछाडि के आउँछ, यति गरिसके पछाडि अब माथिको जुन छ नि, माथि एक्स प्लस फोर छ भने के गर्नु पऱ्यो, हामीले एक्स माइनस फोर ल्याउनु पऱ्यो। किनकि लग बनाए के आउँछ भन्दा के कुरा बुझ, तल एउटा कुनै एउटा फङ्सन छ, जस्तो एक्स स्क्वायर छ, एक्स स्क्वायर छ, माथि टु एक्स छ भने तलको डेरिभेटिभ गर्दा माथि आउँछ भने के आउँछ, हामीले लग लेख्न मिल्छ कि लग एक्स स्क्वायर लेख्न मिल्छ सिधै। हो, त्यो प्रपर्टी हुन्छ यहाँनिर। तलको डेरिभेटिभ गरेर माथिको आउँछ भने त्यो के हो, लग एक्स है। ठिक छ, ल हेरौँ, एक्स प्लस फोर छ, मैले के गरेँ, तलको एक्स माइनस फोर छ भने के हो, सेम बनाउनको लागि मैले एक्स माइनस फोरले एक्स माइनस फोर लेखिहालेँ, जे परे पर्छ लेखिहालेँ। लेख्ने बित्तिकै के आउँछ, आफै माइनस फोर त मैले आफै थपेको, अनि त्यही भएर मैले प्लस फोर गराएँ। यो प्लस फोर छँदैछ यो है, यति प्लस फोर भएको। अब यसपछि के आउँछ, फोर फोर कति भयो, ए फोर फोर कति भयो, एट भयो है, सरी फोर फोर कति भयो, एट भयो नि त, यहाँ एट भयो। अब त्यसपछि के आउँछ, मैले के गरेँ, दुईवटा टर्म डिभाइड गरेँ, यसलाई डिभाइड गरेँ यसले, यसलाई डिभाइड गरेँ यसैले डिभाइड गरेँ, छुट्याइदिउँ कि हामीले होइन, ल छुट्याइदिउँ भनेर। अब यो कट्यो वान भइगयो, अनि कति हो, एट हो, यो एट भइरहेछ, अनि यो कति छ हाम्रो एट छ है। अब यसपछि के गरेँ, डिएक्सको भित्र डिएक्सले यसलाई इन्टु गरेँ, अनि यसलाई पनि के गरेँ, इन्टु गरेँ, अनि यति भयो। अब यसपछि के बुझ्नु पऱ्यो, डिएक्सको इन्टिग्रेसन गर्दा के आउँछ, एक्स आउँछ होइन, डिएक्सको इन्टिग्रेसन गर्दा के आउँछ, एक्स हुन्छ, अनि वान अपन के आउँछ, एक्स पावर फोर हो यो। अब यसको के आउँछ, लग कति आउँछ हाम्रो, एक्स माइनस कति हो, फोर हुन्छ है, प्लस कति हो, सी। ठिक छ, यो हामीलाई थाहा छ, यस्तो भयो है। ल अब मैले चाहिँ यो यस्तो मैले प्राय गर्दै थिएँ, क्लासमा पनि गर्दै थिएँ, मैले ओपन गरिदिएको छु। सकेसम्म सेम बनाउने प्रयास गर्नुपर्छ हामीले, दुई तिनवटा तरिकाले गर्न सक्छौँ हामी। साइन स्क्वायर एक्स छ, साइन स्क्वायर एक्स भनेको के हो, one minus cos square x हो। मैले के देखेँ भने तल ए प्लस बी देखेँ, अनि यसलाई पनि के आउँछ, ए स्क्वायर माइनस बी जस्तो मैले देखेँ यसलाई। अनि के आउँछ, a one minus cos square, यो फर्मुला है, कहाँबाट आयो भन्दा फर्मुलाबाट आयो, a minus a square minus b square, a plus b a minus b, यो र यो कट्यो। ठ्याक्कै के गर्ने अब यसले डिएक्सले भित्र पठाउने, डिएक्सले के गर्ने, कस एक्सलाई इन्टिग्रेसन गर्ने, यो कस एक्सलाई। अब के गर्ने, अब त आन्सर भइगयो, सकिहालिन्छ है। ल स्क्रिनसट गरौँ त, हामीले सर्ट क्वेसन भ्यायौँ है, सर्ट क्वेसन हामीले सकायौँ, सर्ट क्वेसन हामीले सकायौँ है, सातवटा सर्ट क्वेसन, 14 दुना कति आउँछ, 28 है, 14 टू जा 28 भयो है। ल 28 मार्क्स चाहिँ गोजीमा आयो होइन। ल अब लङ क्वेसन सुरु गरौँ हामी। यो धेरै पटक रिपिट भएको क्वेसन छ है, धेरै पटक रिपिट भएको छ, अनि इम्पोर्टेन्ट पनि छ, यो चाहिँ रमाइलो गरौँ है। हामी क्लासमा पनि गरिसकेका छौँ होइन, अनलाइन क्लासमा गरिसकेका छौँ मजाले हामीले। यो अलि ख्याल गरौँ, अलि सिरियसली हेरौँ यसलाई एकपटक। क्वेसन कहिले कहिले के आउँछ, यता दिया हुन्छ, यस्तो दिया हुन्छ, यही क्वेसन यस्तै प्रुभ गर्न दिया हुन्छ है, is equal to -1 भन्दै आउँछ, त्यताउता गरेर दिया आउँछ, ख्याल गरौँ है। ल अगाडि बढौँ, 13वटा के भन्छ हामी लङ क्वेसन गर्न सुरु गरेका छौँ है। ल अब यता हेरौँ, यो क्वेसन आएको थियो, हामीले बुझ्ने भनेको कन्सेप्ट हो है। मैले फेरि भने क्वेसन चाहिँ अब क्वेसन देखेर आत्तिने होइन, कन्सेप्ट बुझ्ने हो। यो कस्तो देखियो भन्दा साइन इन्भर्स एक्स हो, साइन इन्भर्स why भयो होइन, sine inverse x sine inverse कति हो वाइ। यसको फर्मुला के आउँछ, हामीले साइन इन्भर्स कस इन्भर्स अनि टाइन इन्भर्सको फर्मुला पढायो नि त। यसको फर्मुला के आउँछ भने त साइन इन्भर्स के आउँछ भने त एक्स रुट कति हो वान माइनस वाइ स्क्वायर होइन, यहाँ एक्स छ भने के आउँछ भित्र रुटमा why, logic त लाग्यो है, लजिक लगाएर पढ्ने नि त अलिकति, वाइ के आउँछ भने वान माइनस एक्स स्क्वायर हो, यो फर्मुला अप्लाई गर्नु पऱ्यो। हाम्रो केसमा के भइदियो भन्दा एक्सको ठाउँमा कति छ हेर त, एक्सको ठाउँमा कति हो 4/5 छ, 4/5 छ, वाइको ठाउँमा कति छ हाम्रो फाइभ फाइभ भनेको 13 छ है। अब त्यसको लागि के गर्नु, फर्मुला अप्लाई गरेँ, यतिको फर्मुला अप्लाई गर्दा, यसको फर्मुला अप्लाई गर्दा कति हुन्छ भन्दा यति आयो, यति भयो है, ठिक छ, यति भयो। मैले के गरेँ सल्भ गरेँ, अब सल्भ त गर्न सकिहाल्छु है, यति के सल्भ गरेँ, यति सल्भ गर्दा के आउँछ यति आउँछ, दुईवटा स्टेप तिनवटा स्टेप छुट्याएको छ है, यति आउँछ। फेरि के भइदियो यो sine inverse x sine inverse कति वाइ भइगयो, फेरि यसलाई फर्मुला अप्लाई गर, लास्टमा कति आउँछ वान आउँछ, वान त आउनै पर्यो, किन हेर, किनकि आन्सर हेर है, मैले तिमीलाई सुरुमै के आउँछ होइन, पाई बाई टू भने 90 भने होइन, 90 डिग्री। अब यहाँ हेर त यो वान नआए पुग्छ, पुग्दै पुग्दैन, किनकि वान भनेको कति भन त, वान भने साइन 90 डिग्री वान होइन, साइन 90 डिग्री कति हो वान हो। अब यो फर्मुलामा गयो, हामीले के पढाएको थियो साइन इन्भर्स अनि साइन थिटा छ भने कति हुन्छ, थिटा मात्रै हुन्छ भने कति डिग्री यहाँ 90। अनि अर्को कुरा तिमीलाई यस्तो, तिमीलाई यो गर्नै आएन अरे भनेपछि क्यालकुलेटरमा थिच मजाले, क्यालकुलेटरमा साइन इन्भर्स वान थिच्यो भने कति आउँछ 90 आउँछ, 90 डिग्री आउँछ, 90 डिग्री भनेको पाई बाई टू आन्सर। त्यही भएर प्रुभ गर्ने कुराहरूमा के हुन्छ हामीले आन्सर दिमागमा हेर्नु पऱ्यो है, लजिक हेर है। ए तिमीले स्टुडेन्ट कहाँ हराउँछ कहाँ हराउँछ उसलाई थाहै हुन्न, यो स्टेप गर्दा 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 बुढो हुन्छ है, यहाँ कति धेरै स्टेप छ, धेरै स्टेप लामो नतान है।
होइन? यो 1 ल्याउने प्रयास गर। कति कति अवस्थामा डिभाइड नगरेर पनि के आउँछ, हामीले 1 ल्याउन सक्छौँ के, जस्ट 1। डिभाइडै गर्नुपर्छ भने हुन्न त्यहाँ, त्यो ख्याल गरौँ। यो हामी इम्पोर्टेन्ट छ, यो गऱ्यौँ है। ल स्क्रिनसट गरौँ, हामी अगाडि बढौँ। ढ्यान ढ्यान। ल ओके, 10 को हेरौँ है, क्वेसन नम्बर 10 को, क्वेसन नम्बर 10 को हेरौँ है। मैले सर भन्दै यहाँ पनि के आउँछ हाम्रो साइन स्क्वायर थिटा छ अनि 2 कस थिटा छ, यो प्लस हो है, यो प्लस हो। अनि कति आउँछ हाम्रो यो थिटा भइगयो, यो कति भयो, यो सरी कस भइगयो, यो साइन भइगयो, मिलेन। यहाँ के हो, same same puppy same same बनाउनु पऱ्यो। अब साइन स्क्वायरलाई के गरेँ, 1 माइनस कस स्क्वायर मैले लेखेँ। अनि त्यसपछि मैले एलसिएम गरेँ, एलसिएम लिँदा कति हो, 4 चाहिँ एलसिएम तल यसको डिभाइडमा आउँछ है, यसको डिभाइडमा आउँछ 4, 4 आउँछ। त्यो 4 मैले टुइकको के आउँछ 0सँग मल्टिप्लाई गरेँ, 0सँग मल्टिप्लाई 4 इन्टु 0 0 भइगयो है। कति देखाउने भनेर के। अब यसपछि के आउँछ, बाँकी बचेको टर्म भयो, यो माइनस कमन आयो, माइनस पनि के आउँछ 0सँग मैले फालिदिएँ। अब यसपछि के आउँछ, फर्स्ट इन्टु लास्ट गर्नु पऱ्यो। यो फर्स्ट इन्टु लास्ट गर्दा कति हो, 4 5 चाहिँ कति हो, 20 भइगयो। अनि माइनस चाहिँ आएन, माइनसले आइडिया दिन्छ नि त। अनि 8लाई पनि के गर्नु पऱ्यो, 20 ल्याउनु पऱ्यो। कसरी आउँछ, 8 भनेको 10 माइनस 2 भइगयो। अनि मैले के आउँछ, हामीले फर्स्ट इन्टु लास्ट गरेँ, यसलाई मल्टिप्लाई गरेँ, यताउता गरेँ, दुईवटा टर्म आयो है। यो त बुझिहाल्छ हामीले। यसलाई के बुझ, यसलाई यसरी बुझ क्या तिमीले, ट्रिगोमेट्री देख्ने बित्तिकै कस्तो हुन्छ हामीलाई, सो मलाई त के हुन्छ के हुन्छ भन्छ यसले, केही पनि होइन यस्तै। यसलाई यसरी हेर त, अब तिमीलाई खुसी भएन, आहा तल क्लासमा पढ्या। यसरी हेर्ने गरेँ क्वेसनलाई प्याटर्नलाई यसरी हेर्ने गर, तिमीलाई सजिलो हुन्छ। ल अगाडि बढौँ। अब यसपछि के गरेँ, आइदर गरेँ, यो आइदर गरेँ मैले लेखेँ। अनि 5 प्लस 5 चाहिँ यता गएर के भयो, डिभाइडमा गयो, 2 सरी माइनस प्लस 5 उता गएर माइनस भयो। अनि 2 चाहिँ के डिभाइडमा आयो है, डिभाइडमा किन इन्टु मल्टिप्लाईमा थियो नि त, त्यही भएर डिभाइडमा गयो। अब यसपछि म अलिक छिटो किन गइरहेको छु भन्दा सक्नुपर्ने छ हामीलाई। अनि 5/2 भनेको कति हो, 5लाई के हो, 5 केजी मासुलाई दुईजना बाँड्यो भने कति हुन्छ, 2.5 केजी आउँछ नि त मासु सम्झिने होइन, 5 केजी मासु। म तर भेज हो, म भेज हो फेरि, ठिक छ, म भेज हुने कारण पनि छ है। ल हेरौँ, मैले भने तिम्रो पनि भेज हुन्छ फेरि। ओके 5/2 सरले भने गफला भन्ला, यसको पनि क्लास लिने कि एउटा नि। ल हेरौँ, 5/2 भनेको कति आउँछ, माइनस, अब माइनस 2/5 भनेको के आउँछ भन्दा ध्यान के बुझौँ भन्दा हाम्रो साइन र कसको रेन्ज कति आउँछ, साइन र कसको रेन्ज है, साइन छ भने के आउँछ, माइनस 1देखि 1सम्म भ्यालुले के आउँछ एक्जिस्ट गर्छ यसमा होइन, माइनस 1 पनि पर्छ है। अनि कसमा नि के आउँछ, माइनस 1देखि कति छ हाम्रो 1सम्म पर्छ। तर माइनस माइनस कति आयो, 2/5, त्यो भनेको लिमिटभन्दा बाहिर गयो के, लिमिट बाहिर के आउँछ यो not possible, impossible है, इम्पोसिबल भनेको के, यो इम्पोसिबल लेख सक्यो। अब अर्को हेर, अर यो एउटा गरेँ, यसलाई अर गरेँ कि त वा भन्थ्यो नि हामीले। अब के आउँछ, माइनस द्वारा 1/2 भयो, 1/2 भनेको कति हो, कस कति हो, 60 हो होइन, यो भनेको कति हो, कस 60, 60 भनेको कति हो, पाई बाई 3 हो। अनि के आउँछ, अब फेरि फर्मुलामा अप्लाई गर्नु पऱ्यो, फेरि कस कस काट्ने नै। हामीले तल्लो क्लासमा गर्दा के गर्थ्यौँ, हामीले चाहिँ अप्सन म्याथमा पढ्दै गर्दा कस कस हटाउँथ्यो, थिटा बराबर पाई बाई 3 लेख्थ्यौँ। तर यहाँ जनरल भ्यालु निकाल्नु छ, तिमीलाई भनेको छैन, सल्भ बनाएको छ, थिटा भनेको जनरल भ्यालु निकाल्नु पऱ्यो। जनरल भ्यालु भनेको त्यसमा के हुनुपर्छ, एन हुनुपर्छ। र कहिलेकाहीँ ध्यान दिएर सुन, तिमीलाई रेन्ज दिन्छ, कहिलेकाहीँ रेन्ज भनेको कति भन्छ सोध्न, तिमीलाई सोधेको छैन यसरी होइन, यस्तो के भइदिन्छ कहिलेकाहीँ के भन्छ भन्दा तिमीलाई के भन्छ रेन्ज दिएको हुन्छ कि थिटाको भ्यालु कतिदेखि 0 डिग्रीदेखि अथवा 360सम्म भ्यालु निकाल भन्यो भने त्यस्तो बेला के गर्नुपर्छ हामीले पालै पालो एनको ठाउँमा के राख्ने, 1 राख्ने अनि 2 राख्ने, अनि 360सम्म जानु, 360भन्दा पछाडि जानु भएन कि, मतलब 2 पाईभन्दा पछाडि जानु भएन। त्यस्तो क्वेसन सोध्न पनि सक्छ है, त्यो सोध्न त सोधेको छैन, तर के त तयारी त गर्नु पऱ्यो नि त। ल हेरौँ, अब पनि के आउँछ, हामीले फर्मुला अप्लाई गऱ्यौँ, यो आन्सर आयो। स्क्रिनसट गरौँ, अगाडि बढौँ है। लु यहाँ हेर, if ABC are in के भनेको छ एसपी, then prove that भनेको छ है। क्वेसन अलिकति कम्प्लिकेटेड छ, यसलाई दुईटा तरिकाले गर्न सक्छ हामी। एउटा तरिका हेरौँ, एबिसी are in SP भनेपछि के आउँछ, एबिसी are in SP हो भने के आउँछ, हामीले के पढ्यो अरे, एपी र एसपी के आउँछ, रेसिप्रोकल हुन्छ भनेर, रेसिप्रोकल भनेको ठ्याक्कै उल्टो। एबिसी are in SP हो भने 1 by A, 1 by B, 1 by C are केमा आउँछ हाम्रो एपीमा आउँछ। रेसिप्रोकल भनेको नेपालीमा व्युत्क्रम अनुपात भन्छ, ठ्याक्कै उल्टो के, यस्तो भयो। यदि उल्टो हुन्छ भने के हुन्छ भन्दा हामीले एपी अर्थमेटिक प्रोग्रेसमा के भन्यो अरे, यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म कति हो, थर्ड टर्म। तर हामीले अक्षर देख्ने बित्तिकै के हुन्छ, अर्कै लागिहाल्छ कि हामीलाई, यो देख्ने बित्तिकै यस्तो भेजा हुन्छ, केही पनि होइन। अर्थमेटिक प्रोग्रेसमा के हुन्छ नियम, second term minus first term बराबर के हुन्छ, थर्ड टर्म माइनस कति हो, सेकेन्ड टर्म। हेर्ने नजर चेन्ज गर है। ठ्याक्कै मैले यस्तो बनाएँ, यो मजाले लेख्न पाइयो, यो second term minus first term, यो सेकेन्ड टर्म माइनस कति, थर्ड टर्म माइनस कति हो, सेकेन्ड टर्म। यसरी के हुन्छ त्यो हामीले प्रुभ गर्नु पर्यो, हामीले प्रुभ गर्नुपर्ने यो, ल यो हामीले ल्याउनु पर्ने छ है। यो क्वेसन अलिकति कम्प्लिकेटेड छ, त्यस कारणले म यसरी बनाएँ। अर्को तरिकाले गर्न थाल्यो भने लामो हुन्छ क्या। ल भएर यदि छ भने प्रुभ that. यो दुई दुईवटा क्वेसन नदिनु पर्ने, यो 2 मार्क्सको लागि, 2 मार्क्सको लागि होला, तर अलिक दुःख दियो के, दुःख दियो साँच्ची भनेको। ल हेरौँ, अब यो this are in के भनेको छ, एचपी हार्मोनिक प्रोग्रेसमा हुन्छ भनेको छ। मैले के गरेँ, since this are in HP, HP छ भने के हुन्छ अरे, यसलाई फेरि मैले उल्टाएँ। जस्तो बी प्लस छ भने यो बी बाई बिसी छ नि त, यसलाई उल्टाएँ, यो केमा जान्छ, एपीमा जान्छ। एपीमा जान्छ भने के हुन्छ भन्दा यस्तो गर्न पाइयो। फेरि यो के हो, second term minus first term is equal to, जस्तो यहाँ गरेको जस्तो कि यो थर्ड टर्म माइनस कति हुन्छ, सेकेन्ड टर्म गर्न पाइयो मजाले। अब के गरेँ, यो एलसिएमले यो सिए छ, बिसी छ, एबिसी आयो, अनि यहाँ के बच्छ, एबिसी भनेपछि के आउँछ, यहाँ के बी बच्छ, त्यो बीले के गर्नु पर्यो, सीलाई मल्टिप्लाई गर्नु बिसी भयो, त्यो बीले के यसलाई मल्टिप्लाई गरेको एबी भयो। त्यो मैले केही पनि गरिरहेको छु, जस्तो एलसिएम लिएर के हो, यो सिम्प्लिफाई गरेको के, नेपालीमा हल गरेको, अरू केही पनि होइन है, हल गरेको। अनि माइनसले के आउँछ, प्लसले माइनस बना होइन। अब के बच्छ यहाँ, बिसी भने ए ए पुगेन त, यहाँ एबिसी छ भने बिसी मात्रै छ भने के चाहियो, ए चाहियो हो। त्यो एले के गर्छ, एबी एबी बीलाई मल्टिप्लाई गर्छ एबी भयो, त्यो एले सीलाई मल्टिप्लाई गर्छ एसी भयो। अनि मैले सबै सोल्युसन गरेँ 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 गरिसकेपछि के आउँछ लास्टमा कति आयो, यति आयो है। लु हेर, अब यसपछि के आउँछ, मैले के गरेँ, यो एबिसी एबिसी के आउँछ भन्दा यो ए एबी एबी कट्यो, त्यसै गरी बिसी बिसी कट्यो, अनि मैले बिसी यहाँ छुट्याएँ, एक स्टेप नगरमा छुट्याएँ, कति लामो गर्ने भनेर के, यो 2 मार्क्सको हो नि त, 2 मार्क्स 2 मार्क्स। ल अब के आउँछ, यो बिसीलाई के हो, एबिसीले डिभाइड गरेँ डिभाइड गरेँ, अब बिसी बिसी कट्यो, एसी एसी कट्यो, एसी एसी कट्यो, यहाँ के बच्यो, यहाँ बच्यो 1 बाई ए बच्यो, यहाँ कति बच्यो 1 बाई बी बच्यो, यो एसी यो ए कट्यो, सिसी कट्यो, यहाँ कति बच्यो 1 बाई बी बच्यो होइन, यहाँ कति बच्यो ए कट्यो अनि बिबी कट्यो, माइनस 1 बाई सी बच्यो। प्रुभ गर्नु पर्ने त यो हामीले यो मिल्यो, अलिकति मिलाएन, मिलाएछ भने के उल्टा यो ठ्याक्कैलाई उल्टाउँदा माइनस आउँछ क्या, उल्टाउँदा के आउँछ माइनस आउँछ, यो उल्टाउँदा के आउँछ यहाँ माइनस आउँछ, हो त्यो माइनस माइनस के हो कट्यो, हाम्रो के हो प्रुभ भएको। यसरी के आउँछ प्रुभ गर्छ। यहाँ अर्को तरिकाबाट गर्दा अलिकति लामो हुन्छ, त्यो चाहिँ यो क्वेसनलाई मैले अर्को तरिकाले गर्छु है। ल हेरौँ बीको हेर, बीको हेरौँ है, बीको। Okay, if ABC are in के बनाएको छ HP, ABC are in HP हो भने के आउँछ फर्मुला हामीलाई थाहा छ, यो फर्मुला हो एचपी हुँदाको फर्मुला। अनि के बनाएको छ, अनि प्रुभ गर्नु पर्ने क्वेसन नम्बर बीमा के छ भने त 2a minus be अनि comma b 2c minus b are in के बनाएको छ जिपी बनाएको छ, ज्योमेट्रिक प्रोग्रेसन। ज्योमेट्रिक प्रोग्रेसनमा हो भने के हुन्छ, हामीले के भने ज्योमेट्रिक प्रोग्रेसन के हुन्छ रुट ए एबी भने होइन, जस्तो हामीसँग तिनवटा टर्म छ ए अनि जिएम अनि के छ बी छ भने अनि के आउँछ जिएम रुट हुन्छ नि त, त्यही गरेको हामीले this is equal to this into this अनि रुट गऱ्यो हामीले। अब यो स्क्वायरिङ गऱ्यो बोथ साइडमा, स्क्वायर गर्दा के आउँछ रुट के हो स्क्वायरसँग हटेको। अनि के गरेँ मैले, हामीले ल्याउनु पर्ने यो है, हामीले ल्याउनु पर्ने यो हो नि त टार्गेट हो, हामीले प्रुभ गर्नुपर्ने के यो, यहाँ टु प्रुभ लेखिहाल। ल अब के गरेँ मैले, के गरेँ यदि हो भने भनेको छ के, यदि उल्टो पनि गर्न मिल्छ क्या यसो त क्वेसनले यदि यो बराबर यो हो भने भनेको छ, तर मैले के भन्छु भने योबाट हामी यो प्रुभ गर्न मिल्छ है, केही फरक पर्दैन। अब यसपछि के गरेँ भन्दा मैले के गरेँ यो यसलाई इन्टु गरेँ, यति आयो, यो बी स्क्वायर बी स्क्वायर कट्यो, अनि यो माइनस टर्मलाई उता गरेँ यता पठाएँ, अनि मैले के गरेँ डिभाइड यो यहाँ कमन लिएँ, यो बी यहाँ पनि बी छ कमन लिएँ, अनि के भयो एसी बच्यो नि त, एसी के हो डिभाइडमा, यो डिभाइडमा गयो एसी। अब यो यही होइन, यो भनेको यो हो कि नै मजाले हो, भनेपछि एबिआर इन एचपी हो भने यो लेख्न मिल्छ भने यति आउने बित्तिकै यो के आउँछ एचपी हुन्छ, त्यही भएर योबाट हामी के आउँछ यो लेख्नु एबिसिआर इन के हो एचपी प्रुभड। ए उल्टो पनि प्रुभ गर्न मिल्छ यसरी। ल दुईवटा तरिका मैले सिकाएँ। ओके स्क्रिनसट गरौँ, ल अगाडि बढौँ है।
सर अगाडिको देखाउनु न अघिको।
ल हेर्नुहोस् है, हेर्नु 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 छिटो प्र्याक्टिस गरिहालौँ है। अब नयाँ नयाँ क्वेसन त आइरहेको छ हामी अलिअलि। ओके यो भयो। ल यो चाहिँ हामीले एकदम गइरहेको इम्पोर्टेन्ट क्वेसन छ, यो सजिलो क्वेसन प्लसमा छ है, यही क्वेसन माइनसमा आउन सक्छ नि त, ख्याल गरौँ है। यो चाहिँ स्क्रिनसट गरौँ, तिमीहरूको लागि भयो। ओके यो चाहिँ के आउँछ, यो पनि इम्पोर्टेन्ट छ है, प्रायः रेखा आउँछ, यो पनि तिमीहरूको लागि भयो है। यसलाई स्क्रिनसट गरौँ किनकि हामीले क्लासमा गरिसकेका छौँ होइन, क्लासमा गरिसकेका छौँ। यो अक्षर कहिले काहीँ चेन्ज गरिदिन्छ, यो एमएन नआएर पिक्युआर आइदिए आउँछ, ख्याल गरौँ है, यसरी आएको हुन्छ। ल अगाडि बढौँ। Okay for what value of P, pico value कति हुँदा this are के भनेको छ कोलिनियर। कोलिनियर भनेको के हो, लिनियर भनेको स्ट्रेट लाइन भनेको सिधा, लिनियर इक्वेसन भनेको के हो सिधा लाइन भनेको। कोलिनियर भनेको के हुन्छ, यो तिनटै पोइन्ट के हुन्छ भन्दा तिनटै पोइन्ट चाहिँ एउटै लाइनमा पर्छ भनेको, तिनटै पोइन्ट एउटै लाइन पर्छ भने मैले x one y one x two y two x three y three पनि लेखेँ, अनि पी निकाल्न पर्ने छ हामीले, त्यही भएर पी इक्वल what लेखेँ।
कोलिनियर हुनको लागि के हुन्छ भन्दा एरिया अफ ट्रायङ्गल है, एरिया अफ ट्रायङ्गल के हुन्छ हाम्रो is equal to कति हुन्छ? जिरो हुन्छ। एरिया अफ ट्रायङ्गल यस्तो भनेको है। एक्चुअली के हुन्छ भन्दा तिनवटा पोइन्ट यस्तो भनेको के, यो एक्स वान why one, यो कति हो एक्स टू वाई टू, यो एक्स टू वाई थ्री। अनि के हुन्छ लिनियर हुनको लागि के त के हुनु, यो यहाँ आउनु पऱ्यो नि त, यो पोइन्ट यहाँ आउनु पऱ्यो। अनि बल्ल पो के हुन्छ यो एक्स, यो के हुन्छ x one y one, x two y two, x two y three हुन्छ। हो त्यो भएर के हुन्छ यो यस्तो हुनु पऱ्यो क्या, यो सुतेर यो पोइन्ट सबै सब सरल यहाँ आउनु पऱ्यो। त्यो भनेको एरिया के हुनु पऱ्यो जिरो। एरिया जिरो कुन बेला हुन्छ? जब यो लाइन पनि के हुन्छ यसै माथि पर्छ, अनि यो लाइन पनि के हुन्छ यसै माथि पर्छ। त्यस कारणले गर्दा के हुन्छ हामीले ट्रायङ्गलको एरिया हामीले के गर्नु पऱ्यो जिरो आउनु पऱ्यो। ट्रायङ्गलको एरिया जिरो आउनु पऱ्यो। यो फर्मुला है, कहाँबाट आयो भन्दा फर्मुला कसरी याद गर्ने, 1 2 2 3 होइन, अनि प्लस 2 3 3 2 प्लस 3 अनि कति 1 1 3, यसरी भयो है। 1 1 2 यसरी जानु पऱ्यो नि त, उल्टा हेर। अब के गर्ने, यो 1/2 के हुन्छ हाम्रो योसँग जिरो भयो। तिमीलाई यही क्वेसनमा ध्यान दिएर सुन है, ध्यान दिएर सुन, यही क्वेसनमा के हुन्छ तिमीलाई एरिया सोध्यो भने, ट्रायङ्गलको एरिया सोध्यो भने के हुन्छ भन्दा यो फर्मुला युज गर्नु ठ्याक्कै। तिमीलाई तिनवटा कोर्डिनेट दिएको हुन्छ है, तिनवटा कोर्डिनेट दिएको हुन्छ, अनि यसमा पुट गर्ने अनि के गर्ने एरिया निकाल्ने, यसरी गर्ने है, ठिक छ। सोध्न सक्छ के। अब यहाँ हेरौँ, अब यो भ्यालु पुट गरेँ मैले, पुट गरेर सल्भ गरेँ। यहाँ ख्याल गर, पुट गर्दा ख्याल गर है, अरू कहीँ मिस्टेक हुँदैन एकदम। यो माइनस छ प्लस छ होइन, फेरि यहाँ माइनस छ यहाँ, त्यसले गर्दा अलिकति ख्याल गरौँ सिरियसली होइन। मैले कसरी बनाएको थिएँ, औँला राखेर गर्ने भनेको थिएँ नि त हिसाब, अनि सल्भ गर्ने लास्टमा के आउँछ पीको भ्यालु निकाल्ने, त्यो तिम्रो काम भयो है। यसलाई स्क्रिनसट गरौँ, यसलाई स्क्रिनसट गरौँ। यहाँ बुझ्ने भनेको एरिया अफ ट्रायङ्गल जिरो हो भने तिनवटा कोर्डिनेटहरू के आउँछ एउटै लाइनमा पर्छन्, यो बुझ्ने हो है हामीले। ओके ल अगाडि बढौँ। यो इम्पोर्टेन्ट छ है, यो ट्राई गर्नु, स्क्रिनसट गर त, यो स्क्रिनसट गर, अलिकति बचेको छ हामीसँग। यो ट्राई गर्नु 15को, यो पनि स्क्रिनसट गरौँ है। अब यो चाहिँ क्वेसन कस्तो अर्कै आइदियो।
सर 14 नम्बर, 14 नम्बर देखाउनु।
ल यो इम्पोर्टेन्ट छ है, हामीले गरेका थियौँ पेयर अफ लाइन्सको, अलिक गर्न बाँकी छ, यो मैले थोरै इन्ट्री दिन्छु है यहाँ एकछिन पछाडि। यो हेरौँला, यो चाहिँ यो सेन्टर मात्रै दियो, यसमा रेडियस दिएन है, त्यही भएर यो इन्फर्मेसन यो इक्जाममा क्वेसन हो तर सफिसियन्ट इन्फर्मेसन भएन यसको लागि, त्यही भएर यो हाम्रो गर्न सकिने। यो तिमीले आफै ट्राई गर्नु, किनकि पढिसकेका छौँ हामीले, यो पनि पढिसकेका छौँ हामीले, ट्राई गर्नु, इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट छ यो। यो लास्टको छ यो क्वेसन चाहिँ अब रुटमा छ के रुटवाला के भन्छ के गर्नु, ऱ्यासनलाइज गरेर गर्नु पर्यो होइन। फर्मुला मैले लेखिदिइसकेको छु, फर्मुला अप्लाई गर्नु, यो पनि गर है, अलिकति आन्सर मात्रै निकाल्न बाँकी छ। स्क्रिनसट गरौँ, सोध्ने मौका भएन हामीसँग, thank you है त। म एकछिनपछि क्लास अब फेरि एकछिन पछाडि हामी त्यो जुन छुट्या त्यसको बारेमा सर भनिदिनु भयो है,